ओके, सो आज चाहिँ हाम्रो युनिट 10, यसमा चाहिँ एडिसनल टपिक्सहरू छ। अब यसमा सुरुमा केही डिफिनेसनहरू छ। यसमा सबभन्दा मेन इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ एलक्यू फ्याक्टराइजेसन, क्युआर फ्याक्टराइजेसन र क्ले ह्यामिल्टन थ्योरम, त्यो चाहिँ यसमा एकदम इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ छन्। अनि प्लस अरू एडिसनल टपिक पनि थियो, बट ओल्ड is गोल्डमा नआएको क्वेसनहरू हामी खासै हेर्दैनौँ। हामी ओल्ड is गोल्डमा आएको रिपिट भएको क्वेसनहरू हेर्छौँ है। ओके, त्यसो भए अब यसमा छ एउटा फर्स्ट टपिक। अब यो चाहिँ कस्तो छ भने एउटा छुट्टै एउटा लेसन कन्सेप्ट वाइज तरिकाले एउटा लेसन टाइपको भन्दा नि टपिक टपिक ल्याएर क्वेसनहरू सल्भ गर्ने तरिका यस्तो यस्तो अथवा केही छुटेमुटेका टपिकहरू अहिलेसम्म पढ्दा अथवा केही एडिसनल टपिक पछि पढ्दा काम लाउने त्यस्तो टाइपको छ यो लिनियर अल्जेब्राको चाहिँ है। सो यो चाहिँ अरू जस्तो छैन, यो अलि हल्का छुट्टै छ। यसमा चाहिँ त्यहाँ हरेक कुरालाई एउटा आफ्नै त्यही एउटा छुट्टै टपिक हो जसरी बुझ्नु पर्यो। ओके, अब सुरुमा छ हाम्रो हर्मिसियन। हर्मिसियन भनेको कस्तो भन्दा उता स्क्यु सिमेट्रिक म्याट्रिक्स भन्ने जस्तो। A matrix A is said to be Hermitian if A equals to A Hermitian, where A Hermitian equals to के अरे त्यसको कन्जुगेटको ट्रान्सपोज हुन्छ भने जस्तो। कन्जुगेटको ट्रान्सपोज रियलमा त के हुन्छ, ए र कन्जुगेट भनेको ए नै हुन्छ नि, ए र ए ट्रान्सपोज भन्ने जस्तो हो कि यस्तै। यो भनेको त कस्तो म्याट्रिक्स हुन्थ्यो, यो ए र ए ट्रान्सपोज इक्वल हुन्छ सपोज यो 1 2 3 -1 -1 2 2 4 4 यस्तो हुन्थ्यो नि। यो ट्रान्सपोज र सेम आउँछ नि, यो र ट्रान्सपोज 1 -1 2 नै आउँछ, -1 2 4 नै आउँछ, अनि फेरि 2 4 3 नै आउँछ, सेम आयो नि त। ए र ए ट्रान्सपोज बराबर हुन्थ्यो नि, यो यस्तै हो। रियलमा चाहिँ के रहेछ अरे, रियलमा सिमेट्री भनेको अब कम्प्लेक्स स्पेसमा चाहिँ अथवा एउटा त्यही इनर प्रोडक्ट स्पेस। अब हामीले युनिट 9बाट कम्प्लेक्सको बारेमा नै स्टार्ट गरियो कम्प्लेक्स स्पेस पढ्ने। सो कम्प्लेक्स स्पेसमा हर्मिसियन भनेर बुझ्यो भयो। रियल स्पेसमा सिमेट्री भने जस्तो कम्प्लेक्स स्पेसमा के रहेछ अरे, त्यस्तो म्याट्रिक्सलाई के भन्ने रहेछ, हर्मिसियन म्याट्रिक्स भन्ने रहेछ क्या। सो ए हर्मिसियन भनेको ए को सिमेट्रिकल म्याट्रिक्स जस्तो रहेछ क्या, ए को सिमेट्रिकल म्याट्रिक्स जस्तो, बट कुन स्पेसमा अरे, कम्प्लेक्स स्पेस। हाम्रो कम्प्लेक्स अथवा हो पुरै जेनरलाइज फर्म, एउटा कुनै जेनरलाइज फर्ममा चाहिँ अथवा इनर प्रोडक्ट स्पेसमा भनेर बुझौँ हो, जसमा अब यो मिलिहाल्यो। अब रियललाई नि यो कुरा के भयो भन्दा रियललाई नि मिल्यो, कम्प्लेक्सलाई नि मिल्यो क्या। रियलमा सिम्पली के हुन्छ, ए कन्जुगेट भनेको ए नै हुन्छ। So A equals to A transpose आउँछ रियल भयो। यति बेला हो यो ए ट्रान्सपोजलाई हामीले के भन्दो रहेछौँ, हर्मिसियन भन्दो रहेछौँ। अब अर्को केसमा चाहिँ if complex छ भने के हुँदो रहेछ, ए इक्वल्स टु ए कन्जुगेटको के हुँदो रहेछ, ट्रान्सपोज हुँदो रहेछ। हो यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, यसलाई एएच भनेर रिप्रेजेन्ट गर्छौँ। सो ए इक्वल्स टु यस्तो यो हर्मिसियन if यो हाम्रो हर्मिसियन म्याट्रिक्स भयो है। सो हर्मिसियन सिम्पली के रहेछ अरे, हर्मिसियन एउटा कुनै एउटा कम्प्लेक्स भेक्टर स्पेस अथवा जेनरलाइज भेक्टर स्पेसमा एउटा यस्तो सिमेट्रिकल म्याट्रिक्स रहेछ, बुझौँ त्यति बुझौँ, सिमेट्रिकल म्याट्रिक्स जस्तो रहेछ भनेर बुझ्यो होला। अब इनर प्रोडक्टमा हर्मिसियनलाई कसरी रिप्रेजेन्ट गर्नु मिल्छ भन्दा यु र भीको इनर प्रोडक्ट छ भने यति बेला भिएचले रिप्रेजेन्ट गर्छ है, भिएच यु हुँदो रहेछ है। युभीको इनर प्रोडक्ट if हर्मिसियनको टर्ममा लेख्दा भिएच यु हुँदो रहेछ। भिएचले के जनायो, हर्मिसियन जनायो, यसले के जनाउँछ, भी कन्जुगेटको ट्रान्सपोज जनाउँछ। सो यस्तो हुँदो रहेछ है। इनर प्रोडक्टै हेऱ्यो भने यो कतै क्वेसन आयो भने गरिन्छ, नत्र यसको खासै त्यस्तो क्वेसन छैन, यसको डिफिनेसनै छ, यसलाई अब यत्तिकै भनेर बुझौँ। हर्मिसियन भनेको यस्तो म्याट्रिक्समा। ओके, अब जस्तै अर्को self adjoint matrix, self adjoint mapping, अझ यसलाई भनौँ म्यापिङ अथवा matrix, self adjoint mapping. Self adjoint mapping भनेको त अब पढ्दा आइसकेको छ, थाहा छ, एउटा कुनै ट्रान्सफर्मेसन हो है। अब कस्तो खाले ट्रान्सफर्मेसन रहेछ अरे, यो चाहिँ इनर प्रोडक्टमा लागु भने function of u comma v गरेर इनर प्रोडक्ट लिए अरे, एन्सर फेरि के आउँछ, You comma function of V, यो खाले इनर प्रोडक्ट आउँछ भने हो यति बेला जुन यो एफ भन्ने एउटा अपरेटर छ नि, एफ भन्ने एउटा फङ्सन छ, यसलाई हामी केही फङ्सन छ एफ भन्ने, यसलाई चाहिँ के भन्छौँ, सेल्फ एडजोइन्ट म्यापिङ भन्छौँ।
त्यही हो, यो पनि भ्याइयो, सिम्पली डिफिनेसन हो, सजिलो छ है। भनेपछि मेन यति बुझ्नु पऱ्यो कि यो हुनु पऱ्यो, यो कन्डिसन हुनु पऱ्यो, एफयुभी इक्वल्स टु युएफभी हुन पऱ्यो। यति बेला यस्तो हो भने हो जुन यो एफ भन्ने म्यापिङ छ अथवा एफ भन्ने फङ्सन छ, यो फङ्सनलाई हामीले के भनिन्छ? सेल्फ एडजोइन्ट भनिन्छ। यो पनि भयो भ्याइयो, पनि सजिलो हो सो डिफिनेसन। त्यस्तै अर्को टपिक छ केले ह्यामिल्टन थ्योरम। अब केले ह्यामिल्टन थ्योरम भनेको कस्तो हो भन्दा हामीले उता पढिसकेछौँ आइजेन भ्यालु, जहाँ पोलोनोमियल त्यो म्याट्रिक्सको इक्वेसन, क्यारेक्टरिस्टिक्स इक्वेसन पढिसकेछौँ नि। जस्तै ए माइनस ल्याम्डा आईको डिटर्मिनेन्टलाई हामीले के भन्थ्यौँ? क्यारेक्टरिस्टिक्स इक्वेसन भन्थ्यौँ। जस्तै यसको लागि 1 0 -2 3। अब यस्तो एउटा म्याट्रिक्स छ भने यसको क्यारेक्टरिस्टिक इक्वेसन के हुन्छ भन्दा यो माइनस ल्याम्डा I हुन्थ्यो, भनेको कति हुन्थ्यो? 1 minus lambda 0 -2 3 minus lambda यो हुन्थ्यो, अनि इक्वल्स टु 0 हुन्थ्यो। इक्वल्स टु गरेर यो 0 भइहाल्यो, 1 minus lambda 3 minus lambda equals to के हुन्थ्यो? 0 हुन्थ्यो। यो मल्टिप्लाई गर्दा कति आउँथ्यो? 3 1 3 minus lambda minus 3 lambda plus lambda square equals to 0। यो भनेको lambda square minus 4 lambda plus 3 equals to 0। यो मैले यो लेखेँ। यो लेखेको के हो भने यसलाई नै हामीले के भन्थ्यौँ अरे? क्यारेक्टरिस्टिक इक्वेसन भन्थ्यौँ। अब यो थ्योरमले भन्न खोजेको कुरा के हो? यो क्यारेक्टरिस्टिक इक्वेसनमा जुन ल्याम्डा छ नि, ल्याम्डाको ठाउँमा मैले ए भन्ने म्याट्रिक्स ल्याएर हालिदिएँ भने सेटिस्फाई हुन्छ अरे के। सो ल्याम्डाको ठाउँ मैले ए ल्याएर हालिदिएँ डाइरेक्ट भनेको 1 -2 0 3 ल्याम्डा नहालिकन 1 -2 0 3 को स्क्वायर माइनस 4 1 -2 0 3 र प्लस 3। अब यहाँ त 3 मात्रै लेखेर भयो भने यहाँ पनि के म्याट्रिक्स चाहियो? सो यहाँ चाहिँ आई हालिन्छ है, हामीले आई हालिन्छ 1 0 0 1। यो पनि ट्रु हुन्छ अरे के, यो इक्वेसन ट्रु हुन्छ अरे के। भनेको एउटा म्याट्रिक्सबाट हामीले के निकाल्यौँ? हामीलाई ए भन्ने म्याट्रिक्स दिएको थियो, ए भन्ने यो म्याट्रिक्स दियो, एउटा कुनै पनि म्याट्रिक्स दियो भने त्योबाट के निकाल्न मिल्दो रहेछ अरे? त्योबाट क्यारेक्टरिस्टिक इक्वेसन निकाल्न मिल्छ। यो आइजेन सिस्टम्समा पढिसक्यौँ म्याट्रिक्सबाट क्यारेक्टरिस्टिक निकाल्ने कुरा। र जुन यो क्यारेक्टरिस्टिक इक्वेसन निकालिन्छ म्याट्रिक्सबाट, म्याट्रिक्सले के गर्छ अरे? आफ्नो क्यारेक्टरिस्टिकलाई सेटिस्फाई गर्छ अरे के। भनेको त्यहाँ जुन आइजेन भ्यालु छ अथवा जुन ल्याम्डा छ, ल्याम्डाको ठाउँमा चाहिँ हामीले त्यो म्याट्रिक्स लगेर हालिदियौँ भने हाम्रो जुन इक्वेसन हुन्छ त्यो इक्वेसन के हुन्छ? सेटिस्फाई हुन्छ। त्यही हो केले ह्यामिल्टन थ्योरम है। यसलाई भेरिफाई गर भन्ने क्वेसन आउँछ, यसरी नै भेरिफाई गर्ने हामी क्वेसन पनि गर्छौँ है। अहिले मैले यति भन्ने कुरा, अब यही कुरालाई हामी भेरिफाई पनि गर्छौँ। भेरिफाई गर भन्यो भने यही हो। अब यता पनि 0 इक्वल्स टु 0 निकाल्नु पऱ्यो, भेरिफाई हुन्छ। सो यस्तै हो। अब यो थ्योरमले देखाउन यही ल्याङ्ग्वेज हेरौँ त, यसलाई भनेको लेख्न खोजेको यति थ्योरम चाहिँ खास every square matrix satisfies its own characteristic equation, यही हो यो थ्योरम। स्टेट केले ह्यामिल्टन थ्योरम भन्यो भने यति भयो। के रहेछ अरे? हरेक स्क्वायर म्याट्रिक्सले आफ्नो क्यारेक्टरिस्टिक इक्वेसन सेटिस्फाई गर्छ। यसले भन्न खोजेको इफ ए भन्ने एउटा म्याट्रिक्स रहेछ भने A minus lambda I equals to 0, A नै यसको के हुन्छ? क्यारेक्टरिस्टिक इक्वेसन, अथवा यसले इम्प्लाइजेस गरेको, अथवा यसलाई खोल्दा हाम्रो यस्तो एउटा कुनै आउँछ नि त, अब माइनस वानको पावर एन आउँछ भनेको अहिले 2 बाई 2 थियो भने मेरो त्यहाँ प्लस आयो, ल्याम्डाको स्क्वायर प्लस आयो। अब मेरो 3 बाई 3मा फेरि यो माइनस ल्याम्डा क्युब आउँछ। सो यस्तै आउँछ, यो माइनस वानले त्यही गर्यो। अब यस्तै खालि एउटा केही इक्वेसन आउँछ होइन, जसमा जति बाई जति हो त्यति 2 बाई 2 भने ल्याम्डा स्क्वायर आयो, 3 बाई 3 भने ल्याम्डा क्युब आउँछ, 4 बाई 4 भने ल्याम्डाको पावर 4 आउँछ, यस्तो आउँछ। अनि अर्को के टाइम्स योभन्दा एक पावर कम प्लस भनेको यो ल्याम्डामा एउटा पोलोनोमियल बन्छ, ल्याम्डाको एउटा पोलोनोमियल बन्छ। यो पोलोनोमियललाई अब यसले के गर्छ अरे, यसले भन्न खोजेको कुरा चाहिँ, यो थ्योरमले भन्न खोजेको कुरा हो, यो ल्याम्डाको ठाउँमा हामीले ए ल्याएर रिप्लेस गरिदियौँ भने पनि हाम्रो थ्योरम के हुन्छ अरे, लास्टमा चाहिँ आई ल्याएर थपिन्छ है हाम्रो थ्योरम। के अरे हाम्रो जुन इक्वेसन छ, इक्वेसन सेटिस्फाई हुन्छ। इक्वेसन ल्याम्डाको ठाउँमा ए ल्याएर हालिदियो भने इक्वेसन सेटिस्फाई हुन्छ। सो म्याट्रिक्सबाट पोलोनोमियल, म्याट्रिक्सबाट क्यारेक्टरिस्टिक इक्वेसन झिकाल्यौँ भने त्यो इक्वेसनलाई म्याट्रिक्स आफैले के गर्छ अरे, सेटिस्फाई गर्छ भन्ने कुरा भयो थ्योरमले। यसको प्रुफ पनि गर्छौँ हामी, यसकोबाट इन्भर्स पनि खोज्छौँ र यो भन्यो यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट है, Cayley Hamilton theorem. Okay, this is very important है, बुझौँ। यसले भन्न खोजेको चाहिँ यही कुरा है।
यो यसलाई अब जेनरलाइज फर्ममा लेख्दा यसरी लेखेको मात्रै हो, त्यही। ओके, अब अर्को नेक्स्ट रहेको छ पर्मुटेसन म्याट्रिक्स। अब पर्मुटेसन म्याट्रिक्स भनेको चाहिँ के रहेछ? स्क्वायर म्याट्रिक्स रहेछ, obtained from the same size of the identity matrix by a permutation of rows अरे। भनेको स्क्वायर पर्मुटेसन म्याट्रिक्स भनेको के हो भन्दा, एउटा मैले आइडेन्टिटी म्याट्रिक्स ल्याएँ 1 0 0 1, यो मेरो आइडेन्टिटी म्याट्रिक्स भयो भने अब यसको मैले रोज वा कोलुमलाई कसरी एरेन्ज गर्न सक्छु कि, कसरी एरेन्ज गरेर मैले के के यो रो र कोलुमलाई मैले चेन्ज मात्रै गर्न पाएँ कि, यिनीहरूको अर्डर मैले चेन्ज गरिदिएँ भने के हुन्छ? जस्तै हेरौँ त, मैले रो वान र रो टूलाई चेन्ज गर्नु मिल्यो नि यहाँ त, हो यही अपरेसन मात्रै युज गर्ने क्या, यो अपरेसन अथवा कोलुम वान कोलुम टू हो, यो जुन एक्सचेन्ज गर्ने अपरेसन हुन्छ नि, हाम्रो तिनवटा रो अपरेसन अथवा कोलुम अपरेसनहरू तिनवटा हुन्थे, तिनवटामा कुन अपरेसन मात्रै युज गर्न पाइयो अरे? यो अपरेसन। भनेपछि आइडेन्टिटी म्याट्रिक्सबाट यो अपरेसन युज गरेर जुन जुन म्याट्रिक्स आउँछ त्यो नै के भयो हाम्रो पर्मुटेसन म्याट्रिक्स भयो। त्यही हो, यति हो। के रहेछ आइडेन्टिटी म्याट्रिक्समा यो अपरेसन युज गरेर आउने म्याट्रिक्सहरू नै के रहेछ नि permutation matrix. So 2 by 2 को छ भने हेरौँ त के के हुन सक्दो रहेछ। 0 1 भयो, यसलाई अब त्यो यो गऱ्यो भने के आउँछ एन्सर? 0 1 1 0 यो आउँछ। अब अरू केही गर्न मिल्छ र? अरू केही गर्न मिल्दैन नि त। अब जति एरेन्जमेन्ट थियो यति नै थियो, अब यसलाई जति एक्सचेन्ज गरेँ नि यो दुइटामा एउटा आइरहेको छ, के आउँछ के आउँछ। सो के रहेछ 2 बाई 2 म्याट्रिक्समा दुईवटा मात्रै पर्मुटेसन म्याट्रिक्स हुँदो रहेछ नि क्या। पर्मुटेसन म्याट्रिक्स भनेको के रहेछ? आइडेन्टिटी म्याट्रिक्सै रहेछ। आइडेन्टिटी म्याट्रिक्समा हामीले के गरेर रहेछौँ? हो यो अपरेसन युज गरेर रहेछौँ कि, यो अपरेसन। सो यही हो आइडेन्टिटी म्याट्रिक्समा यो अपरेसन युज गरेर जति पनि म्याट्रिक्स निकाल्न सकिन्छ त्यो सबै म्याट्रिक्स के भयो? पर्मुटेसन म्याट्रिक्स भयो। सो यसलाई यो एउटा पर्मुटेसन म्याट्रिक्स भयो, यो अर्को पर्मुटेसन म्याट्रिक्स भयो, 2 बाई 2 को दुईवटा पर्मुटेसन म्याट्रिक्स आयो। त्यस्तै 3 बाई 3 को चेक गऱ्यौँ भने कतिवटा पर्मुटेसन म्याट्रिक्स हुन्छ? 1 0 0 0 1 0 0 0 1। ल चेक गरौँ त यसलाई, एउटा यो भइहाल्यो, अर्को यसको के लेख्न मिल्ला, अर्को यसको रो वान र रो टू एक्सचेन्ज गर्न मिल्ला, 0 1 0 अनि 1 0 0 0 0 1, यो दुईवटा एक्सचेन्ज गऱ्यौँ। अथवा रो फर्स्ट र रो लास्ट एक्सचेन्ज गर्नु मिल्ला, बिचकोलाई चेन्ज गर्ने 1 0 0 अनि के गर्ने 0 फर्स्ट र लास्ट एक्सचेन्ज गर्ने भने चाहिँ 0 0 1 लेखौँ, बिचकोलाई लेखौँ र 1 0 0 यस्तो वाले भयो। अनि त्यस्तै अर्को के हुन्छ, अब यो सेकेन्ड र लास्ट एक्सचेन्ज गर्न मिल्ला, 1 0 0 0 0 1 0 1 0 यो भयो नि। अनि अझै गर्नु मिल्ला, अझै हाम्रो कता कता अब कोलुमहरू यस्तै तरिकाले चेन्ज गर्न मिल्ला, फर्स्ट कोलुम र लास्ट कोलुम एक्सचेन्ज गरौँ के के आउँछ त्यो। यस्तो भनेको लगभग यसरी नै जे जे म्याट्रिक्सहरू आउँछ नि यी सबै मेरा के भयो अरे पर्मुटेसन म्याट्रिक्स भयो क्या। 3 बाई 3 को चाहिँ टोटल 6वटा निकाल्न सकिन्छ क्या पर्मुटेसन। सो यही हो भनेको रो वा कोलुमको एरेन्जमेन्ट, पर्मुटेसन भनेको त्यही हो नि। पर्मुटेसन गरेर निकाल्न मिल्ने म्याट्रिक्स चाहिँ पर्मुटेसन म्याट्रिक्स रहेछ। डेफिनेसन त्यही भयो। Permutation matrix is square matrix obtained from the same size of the identity matrix by a permutation of rows। भनेको रोजहरू चेन्ज गरेर, रोजहरू एक्सचेन्ज गरेर निकाल्न मिल्ने म्याट्रिक्स चाहिँ हाम्रो के रहेछ? पर्मुटेसन म्याट्रिक्स रहेछ। ओके, यो भयो भ्याइयो, यति है। यहाँबाट डिफिनेसनहरू सोधेको चाहिँ यति नै हो, ओल्ड is गोल्डमा सोधेको डिफिनेसन यतिहरू हेरौँ। अब हाम्रो यसमा केही थ्योरमहरू छन्, त्यो थ्योरमहरू भ्याम अनि क्वेसनतिर जाउँला। ओके, सो सुरुमा चाहिँ त्यही छ, भेरिफाई केले हेमिल्टन थ्योरम। केले हेमिल्टन थ्योरमको स्टेटमेन्ट चाहिँ अघि केही भयो होला, एउटा कुनै पनि स्क्वायर म्याट्रिक्स छ भने त्यसले के गर्छ अरे आफ्नो क्यारेक्टरिस्टिक इक्वेसनलाई त्यसले सेटिस्फाई गर्छ, त्यो नै हाम्रो केले हेमिल्टन थ्योरम भयो। ओके, अब त्यसलाई प्रुभ गरौँ। ओके, सोल्युसन हामीले प्रुभ गर्न चाहिँ के भने गिभनमा कस्तो हुन्छ, प्रुभ गर्न पर्ने कुरा चाहिँ if minus वानको power n lambda n plus k one lambda n minus one, तिनवटा मात्रै हो यसमा आएको, हामी त्यो तिनवटा गर्छौँ। थियो छोटो छोटो खाने, त्यस्तो लामो छैन। K two lambda n minus two plus kn equals to zero। If यो चाहिँ के रहेछ अरे, इफ यो is a characteristic RST characteristic equation of a matrix A of a matrix A हो भने टु प्रुभ गर्नुपर्ने कुरा के रहेछ अरे? इफ यो ए को ए अर्डर चाहिँ एन बाई एनको एउटा म्याट्रिक्स हो, यो क्यारेक्टरिस्टिक इक्वेसन हो भने हामीले प्रुभ गर्नुपर्ने कुरा भनेको -1 n an plus k one a n minus one plus k two a n minus two plus kn equals to के हो? Kn I plus kn I equals to zero। If त्यो चाहिँ कुनै पनि म्याट्रिक्सको पोलिनोमियल हो भने त्यो हामी प्रुभ गर्नुपर्ने कुरा त्यो भयो है। Kn I equals to zero, यो चाहिँ प्रुभ गर्नुपर्ने कुरा भयो। अब प्रुफ, अब यो थ्योरम हामीले अस्ति नै प्रुभ गरिसकेको थियौँ। के भन्दा we know that म्याट्रिक्सले साना गरेको ए इन्टु डिटर्मिनेन्ट गऱ्यौँ क्या है। A into adjoint of A गर्दा के हुन्थ्यो अरे? Determinant of A into I हुन्थ्यो, आइडेन्टिटी म्याट्रिक्स यो गरेको है। इम्प्लाइजेस अब त्यसो भए यो हुन्छ भने अब ए को ठाउँ ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्स रहेछ भने सबै त्यही हुन्छ नि, ए को ठाउँ ए माइनस ल्याम्डा I. So यो एउटा जेनरलाइज फर्मुला जस्तो भयो, यो फर्मुला जस्तो भयो। यो फर्मुलामा हामीले के लेख्यौँ? ए भन्ने म्याट्रिक्स होइन कि कुन म्याट्रिक्स युज गऱ्यौँ? ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्स युज गऱ्यौँ है। Adjoint of A minus lambda I equals to A minus lambda I times के भयो? आई। त्यसो भए अब के हुन्छ भन्दा A minus lambda I into adjoint of A minus lambda I equals to हो यो त के हो? यही नै हो कि होइन? त्यो उस इक्वेसन आउने ए आउँथ्यो नि त, अनि यो इक्वल्स टु जिरो गरेर हामीले क्यारेक्टरिस्टिक इक्वेसन भन्थ्यो। सो यसलाई सल्भ गऱ्यो भने, यो डिटर्मिनेन्टलाई सल्भ गऱ्यो भने के आउँछ? पोलोनोमियल आउँछ। र कुन अर्डरको पोलोनोमियल आउँछ? एन्थ अर्डरको पोलोनोमियल आउँथ्यो। हामी सबलाई थाहा भएकै कुरा हो यो त। P polynomial of lambda I, यसमा polynomial PL is of degree, यो चाहिँ कति छ? Is of degree n, degree n, nth अर्डरको polynomial आउँथ्यो नि त यो गर्दा। ओके, सो यो भयो है। एन्ड तथा अल्सो भन्ने also the polynomial of adjoint of A minus lambda I is of degree n minus 1। हो, यो कुरालाई बुझौँ है। भनेपछि अब हामीले के गर्यौँ, यो त्यति गाह्रो त छैन, बट यहाँ बुझ्नुपर्ने कुरा छ। यो थ्योरम हामीलाई पहिले थाहा थियो, यो हामीले एज अ फर्मुलाको रूपमा युज गऱ्यौँ। यो फर्मुला ट्रु हुन्छ भने ए भन्ने म्याट्रिक्सको ठाउँ A minus lambda I matrix ल्याए पनि ट्रु हुन पर्यो। सो यसमा सिम्पली केही गरेको छैन, लेखियो। अब यहाँ हेरियो दुईवटा कुरा, जुन एडजोइन्ट भन्ने छ नि, यसको नि हामीले पोलोनोमियल फर्ममा लेख्छौँ, यसलाई नि हामीले पोलोनोमियल फर्ममा लेख्छौँ कि। यो दुइटालाई हामीले केमा लेखिन्छ भन्दा पोलोनोमियल फर्ममा लेखिन्छ। ओके, अब ए भन्ने म्याट्रिक्सको अर्डर एन बाई एन थियो भने एडजोइन्ट अफ ए भनेको त के हो? एडजोइन्ट अफ ए भनेको त थाहा छ नि, पहिला हामीले के निकाल्छौँ भने म्याट्रिक्स अफ कोफ्याक्टर निकाल्छौँ, C11 C12 निकाल्छौँ, यो हुँदै हुँदै गरेर निकाल्छौँ, अनि यसको ट्रान्सपोज निकाल्छौँ। सो ट्रान्सपोज निकालिसकेपछि अब यो C11 यता हुन्छ, C12 यता हुन्छ, यो हुन्छ, यस्तै के म्याट्रिक्स आउँछ एडजोइन्ट अफ ए। अब यसलाई अझै मैले भन्न खोजेको कुरा के हो भने अहिले हाम्रो matrix A minus lambda I छ भने, ए माइनस ल्याम्डा I छ नि त अहिले हाम्रो म्याट्रिक्स यो छ। अब यसमा के थियो अरे, यसको डिटर्मिनेन्ट खोल्दा, यो डिटर्मिनेन्ट खोल्दा पोलोनोमियल आउँथ्यो नि, ए माइनस ल्याम्डा आईको डिटर्मिनेन्ट खोल्दा के आउँथ्यो अरे, पोलोनोमियल आउँथ्यो। अहिले भर्खरै पनि गरियो lambda square plus something something के के आइरहेको थियो अघि नै। त्यो अब एडजोइन्ट अफ ए को हरेक एलिमेन्ट हेरौँ त, एडजोइन्ट अफ ए को हरेक एलिमेन्ट त के हो नि, कोफ्याक्टर हो कि होइन? कोफ्याक्टर है, C11 है। अब यो C11 मैले ए माइनस ल्याम्डा आईको योबाट मैले अथवा ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्सबाट मैले C11 cofactor निकाल्न खोजेँ भने मैले यो म्याट्रिक्सको त के गर्छु, एउटा रो र एउटा कोलुमलाई त डिलिट गरिदिन्छु नि त।
यो म्याट्रिक्सको एउटा रो र एउटा कोलुम मैले के गर्छु? डिलिट गर्छु। सो सपोज एकै म्याट्रिक्स लिएर नि हेरौँ कि त्यसो यसलाई चाहिँ बुझ्नुपर्छ, यसमा फेरि नझुकिन्छ। एकै म्याट्रिक्स लियौँ भने एकै म्याट्रिक्स के थियो? यो थियो होइन। अहिलेको म्याट्रिक्सको ल हेरौँ, मैले यहाँ बुझाइदिएँ है त्यसलाई। के भयो भन्दा यो यस्तो आएको थियो होइन, lambda square minus four lambda plus three। यो के आयो भन्दा डिटर्मिनेन्ट अफ यो म्याट्रिक्समा के आयो भन्दा determinant of A minus lambda I गर्दा यसको पोलोनोमियल कति आयो? Lambda square minus four lambda plus three तरिकाले आयो, माइनस फोर ल्याम्डा प्लस थ्री यति आयो है। यो कसैलाई कन्फ्युजन छैन। त्यहाँदेखि यसकै एडजोइन्ट निकालौँ न ल। एडजोइन्ट अफ ए निकाल्दा के हो? म्याट्रिक्स अफ को फ्याक्टर हो नि त। एडजोइन्ट अफ ए भनेको पहिला म्याट्रिक्स अफ को फ्याक्टरको ट्रान्सपोज हो। त्यहाँदेखि म्याट्रिक्स अफ को फ्याक्टर निकालौँ। म्याट्रिक्स अफ को फ्याक्टरको लागि के के चाहियो? C11 चाहियो। अनि C11 निकालौँ ल। C11 भनेको त के हो ल हेरौँ त। जुन यो मेरो ए माइनस ल्याम्डा I भन्ने अझ म्याट्रिक्स यो है, यो म्याट्रिक्स हो ए माइनस ल्याम्डा I भन्ने। मैले यहाँ सिधै यसको डिटर्मिनेन्ट गर्छ कि हो। यसको C11 भनेको त यो यसलाई र यसलाई डिलिट गर्ने यो हो कि होइन? थ्री माइनस ल्याम्डा हो। अनि यो प्लस वान र वान जोड्दा टू हुन्छ, सो यसलाई मैले प्लसै लेखेँ। त्यस्तै मेरो C12 भनेको के हुन्छ? फर्स्ट र सेकेन्ड कोलम यो भनेको यसलाई र यसलाई डिलिट गर्छु मैले, यो आउँछ माइनस टू आउँछ, बट टू र वान के छ? थ्री छ, अड छ, सो यसको साइन चेन्ज भयो है। थाहा छ नि यसको डिटर्मिनेन्ट हो, यसको डिटर्मिनेन्ट भनेको थ्री माइनस ल्याम्डै भयो। अनि यसमा माइनस यसको डिटर्मिनेन्ट हो, यो भनेको टू आयो। त्यस्तै C21 भनेको मेरो कति आउँछ? टू र वान वान थ्री छ, अड छ, माइनस आउने भयो र जेरो गर्दा जिरो आयो। र C22 भनेको मेरो कति आउँछ? प्लसै हुन्छ र वान माइनस ल्याम्डा हुन्छ, गरेर वान माइनस ल्याम्डा आयो। यो आयो मेरो C11 C22 हाल्यो भने मेरो कति आयो? थ्री माइनस ल्याम्डा अनि टू अनि जेरो वान माइनस ल्याम्डा। अब यसलाई मैले रो र कोलुम एक्सचेन्ज गरेँ भने के आउँछ? यसको ट्रान्सपोज हो नि त। एडजोइन्ट भनेको के हो? यसको ट्रान्सपोज गरेँ भने बल्ल एडजोइन्ट आउँछ। सो दियर फोर मैले निकालेँ, therefore adjoint of A कसरी आयो भन्दा three minus lambda two zero one minus lambda यो आयो है। यो अब हामी डाइरेक्ट टू बाई टूको लागि त्यही गर्थ्यौँ, यो दुइटा एक्सचेन्ज अनि यो दुइटाको साइन चेन्ज भनेर पढ्थ्यौँ हामीले। अहिलेलाई यसरी नै निकाल्यौँ मैले, किनकि अरूलाई नै जेनरलाइज गर्नु सजिलो हुन्छ। सो अब यता हेरौँ, एडजोइन्टलाई मैले कसरी लेख्न पाउँछु भने एडजोइन्टलाई मैले थ्री टू अथवा यसलाई 3 2 0 3 2 0 1 अथवा यसलाई मैले ल्याम्डाकै उसको टर्ममा लेखौँ न, नत्र row into column row into column row into कलमको रूपमा छुट्यायौँ भने 3 2 0 1 into minus lambda 1 0 0 1 अथवा plus one plus minus lambda यति आयो है। अथवा मैले यसलाई लेखेको minus lambda into 1 0 0 1 के भयो, यसलाई मैले यसरी लेख्न पाएँ। यो आई भयो अनि प्लस यो समथिङ के आयो, समथिङ एउटा कुनै एउटा म्याट्रिक्स आयो। सो यो टाइपले यस्तो टाइपले आयो। सो if यसलाई हामी एउटा पोलोनोमियल कन्सिडर गर्छौँ भने, हेरौँ त यसलाई एउटा पोलोनोमियल कन्सिडर गऱ्यौँ भने एडजोइन्ट अफ हाम्रो के आउँछ, एडजोइन्ट अफ ए हेरियो A minus lambda I, A minus lambda आईको determinant निकाल्दा कति आएको थियो, ल्याम्डाको पावरमा के आएको थियो, स्क्वायर आएको थियो। बट एडजोइन्ट निकाल्दा के आयो, ल्याम्डाको पावर कति नै आयो, वान आयो नि त, एउटा पावर घट्यो नि त। सो म्याट्रिक्स टू बाई टूको थियो, त्यसको डिटर्मिनेन्ट निकाल्दा पोलोनोमियलको अर्डर कति आएको थियो, टू आएको थियो। बट त्यसको एडजोइन्ट निकाल्दै यसरी सल्भ गरेर इफ यसलाई हामी यस्तो पोलोनोमियल फर्ममा लेख्न खोज्यौँ, यो म्याट्रिक्सलाई यसरी पोलोनोमियलको फर्ममा लेख्न खोज्यौँ भने त्यसको कति आउँछ अरे, एडजोइन्ट भन्ने एउटा म्याट्रिक्स चाहिँ बुझिरहौँ। सो if यसको नै डिटर्मिनेन्टै झिकाले भए त ल्याम्डा स्क्वायर आउँथ्यो, बट हामीले अहिले एडजोइन्ट हेरिराख्यौँ र एडजोइन्टलाई हामी यसरी सेपारेट गरेर ल्याम्डाको टर्म्समा lambda into I plus A गरेर यो आई र एलाई नै कुनै एउटा पोलोनोमियल हो भनेर बुझ्यौँ, म्याट्रिक्सलाई पोलोनोमियल हो भनेर हेऱ्यौँ भने यति बेला एउटा अर्डर घट्यो क्या। मैले अहिलेसम्म यो पुरै भन्न खोजेको कुरा चाहिँ के हो भने डिटर्मिनेन्टको अर्डर ल्याम्डा एन हुन्छ भने एडजोइन्टको अर्डरमा आउँदा यो पोलोनोमियल कति बन्छ अरे, ल्याम्डा एन माइनस वान बनिदिन्छ क्या। त्यति है कुरा।
सो यो घट्छ। र डिटर्मिनेन्टलाई त त्यसरी डिटर्मिनेन्ट गरेर पोलोनोमियल देखाउन मिल्यो। त्यस्तै यो एडजोइन्टलाई कसरी पोलोनोमियल देखाउन मिल्यो त नि भन्ने कुरा नि यहाँ मैले गर्दै एडजोइन्टलाई चाहिँ यस्तै म्याट्रिक्सको टर्ममा चाहिँ एउटा कुनै पोलोनोमियल देखाइयो है हामीले। सो यसरी एउटा पोलोनोमियल फर्ममा देखाइयो भने यसरी ल्याम्डा कमन लिएर यसरी देखाउन मिल्यो नि। हो, यसरी देखाउँदा ल्याम्डाको एउटा पावर घटेर आउँदो रहेछ, हामीले त्यसरी बुझ्न मिल्यो। सो यता भन्न खोजेको कुरा त्यही हो। मान्छे the polynomial of adjoint of A minus lambda I is of degree के हुन्छ अरे I. So A minus lambda आईको determinant चाहिँ पोलोनोमियल अफ एन डिग्री थियो, बट यसको एडजोइन्ट चाहिँ के आउँछ अरे polynomial of degree n minus one आउँछ। डिग्री एन होइन कि अब डिग्री एन माइनस वानको पोलोनोमियल आउँछ। हो, त्यति यति कुरा बुझ्नु पऱ्यो। यति बुझेपछि भ्याइयो। अब हाम्रो यति बुझेपछि यो थ्योरम प्रुभ भयो। That is हाम्रो यहाँ आयो एडजोइन्ट अफ ए, त्यहाँदेखि adjoint of A minus lambda आईलाई कसरी लेख्न मिल्छ? डिटर्मिनेन्टलाई त हामी सिधै पोलोनोमियल अफ ल्याम्डा भनेर लेखिदिउँ, जसमा त पोलोनोमियल अफ ल्याम्डा भनेको एन डिग्रीको थियो। अब यो एडजोइन्टलाई चाहिँ हामीले कसरी लेख्न मिल्यो अरे भन्दा यसलाई हामीले लेख्न मिल्छ। अब जस्तै P1 P2 गरेर लेखिदिएँ म, P1 lambda n minus one plus P2 lambda n minus two गर्दै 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 गएर लास्टमा plus P, okay P1 lambda n minus one, P2 lambda n minus two र ल्याम्डा एन माइनस एन त okay PN minus one lambda plus PN यसरी लेख्न मिल्यो होइन। एडजोइन्ट अफ एलाई यसरी यो पोलोनोमियललाई यसरी लेख्न मिल्यो नि त। पी भनेको जे पनि हुनु पायो कुनै एउटा नम्बर त्यो भइहाल्यो। अब ल्याम्डाको टर्ममा यसरी आयो है, भनेको हामी मात्रै दुईवटा कुरा थाहा पाउनु पऱ्यो। यसमा डिटर्मिनेन्टलाई यसरी लेख्न मिल्दो रहेछ, एडजोइन्टलाई यसरी लेख्न मिल्दो रहेछ। अब त्यो थ्योरम प्रुभ भयो। अब हामी फेरि रिटर्न ब्याक टु त्यो स्टेपमा रिटर्न ब्याक गरौँ। अब यही लाइनमा रिटर्न ब्याक हुँदा कसरी लेख्न मिल्यो? ए माइनस ल्याम्डा I, अब एडजोइन्टको भ्यालु हालौँ, इन्टु एडजोइन्टको भ्यालु आयो हाम्रो कति आयो? P1 lambda n minus one, P1 lambda n minus one plus P2 lambda n minus two plus PN minus one lambda plus PN आयो। यो आयो इक्वल्स टु, अब उताको साइडमा फेरि पोलोनोमियल, त्यो उसको पोलोनोमियल त कति आउँथ्यो? डिटर्मिनेन्टको पोलोनोमियल त यति आउँथ्यो, माइनस यति के ल्याम्डा एन, यो डिटर्मिनेन्ट खोल्दा त यही आउँथ्यो नि त ल्याम्डा एन, अनि plus K one lambda n minus one गर्दै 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 थियो, प्लस केएन थियो, अनि यहाँ आई हुन्थ्यो इफ कतै। ओके, यो भइहाल्यो। अनि लास्टमा आई छ होइन। ओके, डिटर्मिनेन्टको हामीले यसको पोलो यो लेखियो, अनि लास्टमा आई हुन्थ्यो, आई भयो, यी भ्याइयो, योलाई यसरी नै भयो है। अब त्यसो भने इक्वेटिङ गरौँ। Equating coefficients of lambda n, lambda एनको कोएफिसिएन्टहरू कुन कुन गर्दा ल्याम्डा एन आउँछ एकचोटि हेरौँ है। योपालि यो अगाडिको मतलब भएन, हामीले पछाडिको है माइनस ल्याम्डा I र यो फर्स्टमा मल्टिप्लाई गऱ्यो भने हाम्रो के आउँछ? ल्याम्डाको पावर एन आउँछ नि त। सो ल्याम्डाको पावर एनमा यो दुइटा मल्टिप्लाई गर्दा के हुन्छ अरे? यो दुइटा मात्र हामी मल्टिप्लाई गऱ्यौँ भने एकचोटि यता हेऱ्यौँ भने यो हाम्रो माइनस ल्याम्डा I into यसलाई गऱ्यौँ भने minus lambda I into P1 lambda n minus one हुन्छ। अब योबाट त थाहा छ, यो इन्डिसेस रुल लाएर आई पनि गइहाल्यो। पी वान कति आउँछ? ल्याम्डा माइनस पी वान के आउँछ? ल्याम्डा, यस्तै आउँछ नि। हो, हामीले यसरी नै गर्ने। यसलाई इक्वेटिङ गर्दा के आउँदो रहेछ अरे? फर्स्टमा के आयो? P1 minus P1 lambda minus P1 lambda आयो। अब यो साइडमा फेरि हेरौँ, यो साइडमा ल्याम्डाको पावर एनको कोएफिसिएन्ट कति छ? Equals to minus one n, minus one n अनि इन्टु I. Okay, यसमा यो पनि हुन्छ, आई पनि मल्टिप्लाई हुन्छ, so minus one n into I, यो तरिकाले हेरेको यो भयो कि नै? अथवा योपालि आई नलेखे पनि भयो, किनकि यो पनि नम्बर, यो पनि नम्बर, यो पनि नम्बर हुन्छ भने त्यसरी हेऱ्यो भने भयो, अथवा आई लेखे पनि भयो, केही फरक पर्दैन।
ओके, सो योलाई इक्वेट गर्दा यो भयो। त्यस्तै lambda n minus one power आउने कति बेला हुन्छ? अब ल्याम्डा एन माइनस वान दुईवटामा आउँछ, दुईवटा केसमा। अब चाहिँ यो सुरुको लागि मात्रै एउटा केस भयो, अरू अरू सबलाई दुईवटा केस हुन्छ है। एउटा केस एले एलाई मल्टिप्लाई गर्यो भने ल्याम्डा एन माइनस वान आयो कि आएन? के आउँछ? AP one lambda n minus one आउँछ नि त। ए र त्यो गर्दा अर्को फेरि यो सेकेन्डले यो थर्डलाई गर्यो भने आउँछ नि ल्याम्डा एन माइनस वान। त्यसमा के आउँछ? Minus lambda I into P two lambda n minus two. यो गर्दा हाम्रो टोटल के आउँछ? AP one lambda n minus one. यहाँ पनि के आउँछ? यो ल्याम्डा र यो ल्याम्डा गर्दा minus P two I lambda n minus one आउँछ। यो दुइटा त कमन लियो भने AP one minus IP two lambda n minus one आयो नि त। ल्याम्डा वान एन माइनस वानको अब कोफिसियन्ट के आयो? यो आयो। त्यस्तै हरेकको कोफिसियन्ट इक्वेट गर्दै जाने हो क्या। अब यसरी गर्दा भनेपछि के आउँदो रहेछ अरे? AP two AP one minus P two I. अगाडि यो आयो, अब पछाडि हेरौँ ल्याम्डा एन माइनस वानको कोफिसियन्ट कति छ? के वान। यो पनि यता आइसित मल्टिप्लाई भएपछि के वान I आउँछ। यसरी यो इक्वेसन I भयो, यो इक्वेसन I यही भयो। अब यस्तै गर्दै गर्दै गयौँ भने फेरि अर्को के आउँछ? AP two minus P three I equals to यता के टू I आउँछ। यो आफै चेक गर्ने। अब यो यस्तो यस्तो मल्टिप्लाई गरेर अब योपालि कसरी भयो भन्दा अब फेरि यसले यसलाई मल्टिप्लाई गर्छ, फेरि यसले अब ए अलि योभन्दा एक टर्म पछाडिलाई मल्टिप्लाई गर्छ। त्यो तरिकाले यस्तो हुन्छ। अनि यताको साइडमा फेरि त्यो अनुसार आउँछ। के वान थियो भने अब के टू हुन्छ। यो हुँदै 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 जान्छ है। यो हुँदै हुँदै गएर लास्टमा एउटा इक्वेसनमा पुग्छ। ओके, अब के गर्ने? Multiply the equations by a को power n, a को power n minus 1 comma a को गर्दै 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 a comma I respectively. ल मल्टिप्लाई गरौँ त। अब यो सुरुकोमा केले मल्टिप्लाई गर्ने अरे? ए को पावर एनले। यसलाई ए को पावर एनले मल्टिप्लाई गरिदियो भने के आउँछ? अनि एडिङ पनि हो है, रेस्पेक्टिभली एन्ड एडिङ। अनि सबै इक्वेसनलाई जोडिदिने, एन्ड एडिङ अल इक्वेसन्स। ल हेरौँ त, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? ए को पावर एनले मल्टिप्लाई गर्नु पर्यो। सो यो के आउँछ भन्दा माइनस पी वान ए को power n lambda equals to minus one n A नै आयो है। ए को पावर एन आयो, ए को पावर एन इन्टु I गर्दा यो आयो, इक्वेसन आईमा यो भयो है। अब यसमा प्लस हामी के भन्छ फेरि इक्वेसन टू गरिदिन्छ। इक्वेसन टूमा के अरे? ए को पावर एन माइनस वानले मल्टिप्लाई गर्ने। सो ए इन्टु ए को power n minus one P one minus यो यता यो साइडमा गर्दा है, यो रफली हेरेको के हुन्छ भनेर है, माइनस ए को पावर एन माइनस ए को पावर के अरे ए को power n minus one P two ए को power n minus one P two. त्यो आई लेखिराख्नु पर्ने म्याट्रिक्स आइसकेपछि इक्वल्स टु ए को power n minus one ए को power n minus one K one, यो तरिकाले आउँछ है। अब यो दुइटा के हुन्छ? एड हुन्छ नि त, यो र यो त जोडिन्छ, अझ प्लस पछाडि अरू अरू नै आउँछ। यो दुइटा जोडिदिए त हेरौँ त, यो त ए र ए को पावर एन माइनस वान जोड्दा त के हुन्छ? यो वान जान्छ, यो ए जान्छ, ए को पावर एन मात्रै रहन्छ नि त। हो यो यहाँ ल्याम्डा लेखिने हामीले यहाँ चाहिँ त ल्याम्डाको पावर एनको कोफिसियन्ट बराबर गरेको नि त यहाँ ल्याम्डा। हेरौँ त, यो त के अरे ल्याम्डा, यो दुइटा गर्दा त के भएको? यो दुइटा गर्दा त ल्याम्डाको पावर एन बनेको, अनि ल्याम्डाको पावर एनको कोफिसियन्ट त यति हो नि त। सो पी वान मात्रै है कोफिसियन्ट, अथवा पी वान इन्टु I लेखे हुन्छ। ओके, यो कोफिसियन्ट, सो त्यहाँ ल्याम्डा होइन है। र कोफिसियन्ट हेरौँ त, अब कि हेरौँ त भन्न खोजेको यो र यो त सेम हो नि त, यो र यो के सेम हो, बट के छ यो माइनसमा छ, यो प्लसमा छ, कट भइहाल्यो। अब त्यस्तै यो माइनसमा छ, योभन्दा नेक्स्ट प्लसमा आइदिन्छ कि सेम हो नि त। यहाँ एपी टू छ, यसलाई हामीले केले मल्टिप्लाई गर्छौँ भन्दा यसलाई हामीले मल्टिप्लाई गर्छौँ ए को पावर एन माइनस यो टू थियो, यो एन थियो, एन माइनस वान थियो, यसलाई एन माइनस टूले मल्टिप्लाई गरिन्छ। एन माइनस टूले मल्टिप्लाई गर्दा यो के भन्छ? यो गर्दा एन माइनस वान भन्छ। सो ए को power n minus one P two भन्छ। यो पनि के भन्ने थियो? यो पनि ए को power n minus one P2 बनेको थियो कि बनेको थिएन? यो बनेको थियो। यो केमा थियो? नेगेटिभमा थियो। तर हाम्रो यो फेरि केमा भइदिन्छ? यो पोजिटिभमा भइदिन्छ यो टर्म। सो यसरी टर्महरू क्रस हुँदै जान्छन् कि यो र यो टर्म काटियो, अब यो र यो टर्म काटियो, त्यस्तै यो र यो टर्म काटियो, यताको सबै टर्म के हुँदै गयो? काटिँदै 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 गएर जिरो भयो, भ्याइयो। सबै यताको टर्म चाहिँ काटिँदै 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 जान्छ। अब यताको टर्म फेरि के हुन्छ? यताको सबै टर्म के हुँदै गयो? एड हुँदै गयो। फेरि हाम्रो यताको टर्म भनेको यो जोडियो, यो भनेको यहाँबाट के आयो? माइनस वानको पावर एन ए को पावर एन आयो, प्लस यहाँबाट के आयो फेरि? के वान ए को पावर एन माइनस वान आयो। अघि के चाहिँ इक्वेसन आयो कि आएन? हो भनेपछि यो सबै गरेपछि हाम्रो एन्सर के आउँछ अरे? इम्प्लाइजेस के हुन्छ अरे योबाट भन्दा इम्प्लाइजेस माइनस वानको पावर एन ए को power n plus k one ए को power n minus one plus गर्दै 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 plus k n minus one a plus kn equals to कति आउँछ? जिरो। भ्याइयो, इक्वेसन सेटिस्फाई भयो। यही हो, हामीले यो कुरा प्रुभ गर्न थियो, प्रुभ गरियो, सकियो, यति है। हेन्स त्यसले Hamilton theorem is proved. यो लाइक हल्का बुझ्न चाहिँ पर्ने कुरा छ साइडमा रफ गरेर, बट एकचोटि यो बुझ्यो भने यसलाई झ्यापझुप झ्यापझुप गर्न सकिन्छ है, त्यति लामो होइन, एकैछिनमा गर्न सकिन्छ। यसमा मेन कन्सेप्ट बुझ्न पर्यो। डिटर्मिनन्टलाई त पोलोनोमियलमा लेख्न सकिन्थ्यो, एडजोइन्टलाई पनि पोलोनोमियलमा लेख्न सकिँदो रहेछ र एडजोइन्टलाई लेख्दा चाहिँ के अर्डर एउटा घटेर आउँदो रहेछ, त्यो बुझ्न पर्यो। डिटर्मिनन्टलाई लेख्दा एन्थ अर्डरको हुन्छ भने एडजोइन्टलाई लेख्दा एन माइनस वान अर्डरको आउँछ र अनि पछाडि त्यही मल्टिप्लाई र एडिङ गर्ने कुरा मात्रै हो। अघि अब केले हेमिल्टन थ्योरमको यही हो, थ्योरम त यही थाहा। इफ यो क्यारेक्टरिस्टिक इक्वेसन हुन्छ, क्यारेक्टरिस्टिक इक्वेसन भन्नुको मतलबै के हो? डिटर्मिनन्टलाई खोल्दा यो आउँछ, डिटर्मिनन्टलाई खोल्दा यो आउँछ भनेको गिभनै यही भयो। डिटर्मिनन्टलाई खोल्दा यो आउँछ भने हामीले यो कुरा म्याट्रिक्सले पनि सेटिस्फाई गर्छ भनेर प्रुभ गर्नु पर्यो। सो यसलाई के अरे, यो हामीले अस्ति नै पहिले प्रुभ गरिसकेको थ्योरम थियो, यसलाई एज अ फर्मुलाको रूपमा लेख्न मिल्यो। यो एउटा फर्मुला हो भने यो ए भन्ने म्याट्रिक्सलाई सेटिस्फाई गर्थ्यो भने यो फर्मुलाले ए माइनस ल्याम्डा I भन्ने पनि के हो? एउटा नयाँ म्याट्रिक्स हो नि त। सो यसले के गर्नु पर्यो भन्दा ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्सलाई पनि के गर्नु पर्यो? सेटिस्फाई गर्नु पर्यो है। यो ए माइनस ल्याम्डा I भन्ने म्याट्रिक्सलाई यसले सेटिस्फाई गर्न पर्यो। त्यस्तै हाम्रो के छ? हाम्रो एडजोइन्ट, अब यो एडजोइन्ट ए माइनस यो फर्मुला छ, अनि एडजोइन्ट ए को ठाने ए माइनस ल्याम्डा I आयो, अनि डिटर्मिनेन्ट नि ए माइनस ल्याम्डा I आयो। सो त्यसको ठाउँ चाहिँ त्यो भयो है। ओके, इन्टु I भयो। यो फर्मुला यही नै भयो, यो चाहिँ फर्मुला नै भयो, यसमा त्यति भनिराख्न पर्ने कुरा भएन। अब हामीले मेन जान्न पर्ने कुरा भनेको हो यसको हो क्या। यसको पनि केही यसलाई पोलोनोमियललाई देखाउन मिल्दो रहेछ एडजोइन्टलाई। डिटर्मिनेन्टलाई त अहिले भर्खरै माथि लेखियो, त्यही गिभनै हो। डिटर्मिनेन्टलाई पोलोनोमियललाई देखाउने, डिटर्मिनेन्ट त मिल्थ्यो। एडजोइन्टलाई नै के रहेछ? पोलोनोमियललाई लेख्न मिल्दो रहेछ र एडजोइन्टलाई पोलोनोमियललाई लेख्दा डिग्री कति आउँदो रहेछ अरे? एन माइनस वान आउँदो रहेछ। कसरी एन माइनस वान आयो अघि नै मैले गराएर देखाइसकेँ है। त्यो कुरालाई एकचोटि चुक्क्यो भने फेरि हेर्ने रेकर्डिङ भिडियो हुन्छ। सो कसरी एन माइनस वान डिग्रीको आउँदो रहेछ त्यो हेर्ने। सो थाहा पाइयो, के थाहा पाइयो भन्दा एन माइनस वान डिग्रीको आउँछ भने थाहा पाइयो। सो अब सिम्पली त्यही गरेको कि अब त्यही फर्मुलामा के हो, यो म्याट्रिक्स म्याट्रिक्सै छ, त्यसको एडजोइन्टलाई केमा लेख्यो? त्यसको एडजोइन्टलाई एउटा एन माइनस वान फर्मको पोलोनोमियल, ल्याम्डाको पावर एन माइनस वान फर्मको पोलोनोमियललाई लेखियो। इक्वल्स टु त्यसको डिटर्मिनेन्टलाई के गरियो? ल्याम्डाको पावर एनको फर्ममा लेखियो। त्यो एडजोइन्टलाई ल्याम्डाको पावर एन माइनस वान हो ल्याम्डा, अनि अर्कोलाई चाहिँ ल्याम्डाको पावर एन यो पोलोनोमियललाई लेखियो। अब यो त पोलोनोमियलको कोफिसियन्ट मात्र फरक हुन्, यति पी वान पी टू भन्ने र यो भन्ने त्यही कोफिसियन्ट फरक हो, अनि पोलोनोमियल हुन्, अनि इन्टु I अरू जे छ त्यही केही गरे छैन। अब बेसिकल्ली के गरेको भन्दा अब यो मल्टिप्लाई सबै मल्टिप्लाई गरेर त यहाँ साध्य हुन्न, मल्टिप्लाई गरेर यता ल्याम्डाको पावर एनको कोफिसियन्ट यति छ, उता ल्याम्डाको पावर एनको कोफिसियन्ट कति हुन्छ, त्यस्तै यता ल्याम्डाको पावर एन माइनस वानको कोफिसियन्ट यति छ, यताको यो राइट साइडमा चाहिँ फेरि ल्याम्डाको पावर एन, लेफ्ट साइडमा चाहिँ ल्याम्डाको पावर एन माइनस वान कति हुन्छ, त्यस्तै यता ल्याम्डाको पावर एन माइनस टूको केही कोफिसियन्ट हुन्थ्यो होला, यता ल्याम्डाको पावर एन माइनस टूको कोफिसियन्ट कति हुन्छ त्यो लेखियो कि, त्यो पनि क्यारेर लेख्यो। यहाँ मैले साइडमा गरेर देखाइदिएँ, यसलाई नै एकचोटि फेरि रेकर्डिङ भिडियो हेर्ने बिस्तारै त्यो गर्न सकिन्छ। That is equating गरियो, त्यो कोफिसियन्टलाई इक्वेटिङ गरियो।
अब इक्वेटिङ गरेपछि के गरियो अरे? इक्वेटिङ गरेपछि मल्टिप्लाई गरियो। के केले भन्दा फर्स्ट इक्वेसनलाई एको पावर एनले, सेकेन्डलाई एको पावर एन माइनस वानले, थर्डलाई एको पावर एन माइनस टूले, यो सबैले मल्टिप्लाई गरेर अनि सबै इक्वेसनलाई जोडियो। यो गर्दा के हुन्छ अरे? यो क्रस क्रस भएको सबै काटिन्छन् कि, यो काटिन्छ, यो काटिन्छ, यो काटिन्छ, सबै भएभरको काटिन्छ र सबै काटी यताको साइडको सबै टोटल के आउँछ? एन्सर जिरो आउँछ। र यताको साइडको चाहिँ फेरि के हुन्छ? सबै जोडिन्छ, यो सब एड हुन्छ र यताको साइडको एड उताको साइडको जिरो भएर यो भ्याइयो प्रुफ। यही हो भनेको यो राइट साइडको कुरा है हाम्रो अहिले चाहिँ। यो राइट साइडलाई मैले अगाडि लेखेँ, यो चाहिँ अगाडि लेफ्ट साइडको जिरो भएको कुरा। सो यो कुरा जोडियो, यही हो हामीले प्रुभ गर्नुपर्ने नै। म्याट्रिक्सलाई राख्दा त्यो इक्वेसन ल्याम्डाको ठाउँ म्याट्रिक्स आउँदा नि सेटिस्फाई गर्छ है भन्ने कुरा प्रुभ गर्नुपर्ने, यो प्रुभ भयो है। ओके, अब हेरौँ नेक्स्ट थ्योरम। नेक्स्टमा के भन्यो? All eigen vector of a self adjoint operator, operator भनेको कुनै फङ्सन, त्यही भयो। All eigen vector of a self adjoint operator are real अरे। अब आइजन भेक्टर रियल देखाउनु पर्यो अरे। प्रुफ यसको गिभन लेखिदिउँ, गिभन र टु प्रुफ चाहिँ बुझिन्छ होला है, त्यहाँदेखि लेखिदिन्छु सोल्युसन। गिभन के हो अथवा गिभन टु प्रुफ एउटै कुरा भयो। सोल्युसन हामीले प्रुभ गर्नुपर्ने कुरा के भयो अरे? Eigen value of a self adjoint operator. So if एउटा हामीसित सेल्फ एडजोइन्ट अपरेटर छ भने त्योसित रिलेटेड आइजन भ्यालु चाहिँ के हुन्छ र? त्योसित रिलेटेड आइजन भ्यालु सबै रियल हुन्छन् अरे। So if TU comma equals to lambda U, if यो हुन्छ भने यो के आइजन भ्यालुको रिलेसन यो नै हो नि। ए एउटा म्याट्रिक्स हुन्थ्यो, म्याट्रिक्स इक्वल्स टु स्केलर टाइपको। अब यहाँ म्याट्रिक्सको ठाउँ टी आयो, टी भनेको जे पनि हुन सक्यो, एउटा अपरेटर फङ्सन अनि म्याट्रिक्स जे पनि हुन सक्यो। यो if T equals to यदि यसमा चाहिँ वेयर यो हुन्छ नि, वेयर टी भनेको के हो? T is an self adjoint operator, self adjoint operator. यसको मिनिङ के हो भने that is self एडजोइन्टको meaning के अरे? T of U comma V र के हुन्थ्यो अरे? You comma T of V, यो बराबर हुन्थ्यो नि, यो हुन्थ्यो द्याट यो हो। र अर्कोमा चाहिँ के टी भनेको हो र lambda is a scalar, lambda is a scalar, that is यो भनेको आइजन भ्यालु, ल्याम्डा चाहिँ आइजन भ्यालु हो। यो हो भने इफ यस्तो हुन्छ भने टु प्रुफ के हो? टु प्रुफ प्रुफ गर्नुपर्ने कुरा ल्याम्डा is real. Okay, अब नाउ जाउँ त्यसमा हेरौँ, एउटा लेखौँ ल्याम्डा you comma you गर्दा के हुन्छ? You comma भी गरेर ल्याम्डा you comma भी गर्दा के हुन्छ? ल्याम्डा you comma भी हुन्छ। इक्वल्स टु यो त थाहा नि, अब यो ल्याम्डाभित्र मैले इनर प्रोडक्टको प्रोपर्टी भयो। अब ल्याम्डा you भनेको के लेख्न पाइन्छ? ट्रान्सफर्मेसन अफ you लेख्न पाइन्छ, T of U comma V लेख्न पाइन्छ। अब फेरि सेल्फ एडजोइन्ट हो भने यसलाई के लेख्न पाइन्छ अरे? You comma T of V लेख्न पाइन्छ। किन अरे? टी is self adjoint, यो रिजनले लेख्न पाइयो। ओके, अब यो हो भने you comma T of भीलाई फेरि के लेख्न पाएँ मैले? ल्याम्डा भी लेख्न पाएँ फेरि त्यो गिभनबाट डेफिनेसनबाट। त्यसो भने यो भने हामीले के पढेको यो प्रोपर्टी जस्तै यो प्रोपर्टीमा के हो अगाडि छ भने डाइरेक्ट स्केलर बाहिर आउँछ भ्याइयो, पछाडि छ भने त्यो स्केलरको के आउँछ अरे? कन्जुगेट भएर आउँछ। सो you comma भी आयो, ल हेरौँ न ल्याम्डा त्यो भनेको that is lambda U comma V equals to के आयो? Lambda conjugate U comma V. अब यो र यो त बराबरै हो, यु भी र युभी भन्नु त बराबर हो कि होइन? त्यसो भन्ने इम्प्लाइजेस के हुनु पर्यो? ल्याम्डा इक्वल्स टु के हुनु पर्यो? ल्याम्डा कन्जुगेट हुनु पर्यो। र यो कति बेला मात्रै हुन्छ? कन्जुगेट र नम्बर दुइटै इक्वल हुने भनेको कति बेला? रियल केसमा हो नि त। जस्तै थ्री माइनस टू I खाँदै यो छ भने यसको कन्जुगेट त के हुन्छ? थ्री प्लस टू I हुन्छ, यो त कहिले इक्वल हुन्न।
बट हामीसित एउटा नम्बर छ थ्री भन्ने र अर्को नम्बर, यो दुइटा कन्जुगेट बराबर भयो नि। त्यो केसमा त रियल पार्ट मात्रै छ भने के हुन्छ? कन्जुगेट बराबर हुन्छ। That is भाइ यति नै हो कुरा proof. This means अथवा that is the scalar lambda is real. Okay, यसमा नि खासै के गरिएन, त्यही सेल्फ एडजोइन्टको डिफिनेसन युज गरियो अनि तल त्यही इनर प्रोडक्टको प्रोपर्टी युज गरियो, त्यति हो भाइ है। हामीले खासै केही गरेको छैन। अनि यो आइजेन भ्यालु पनि डिफिनेसन छ। यो आइजेन भ्यालुको डिफिनेसनमा आइजेन भ्यालुबाट यो हामीले प्रोपर्टी युज गऱ्यौँ, इनर प्रोडक्टको प्रोपर्टी युज गऱ्यौँ। हेरी यहाँ नै यो स्टेप मेन इम्पोर्टेन्ट स्टेप यो हो। यो स्टेप चाहिँ सेल्फ एडजोइन्टको प्रोपर्टी युज गऱ्यौँ, यो पनि आइजेन भ्यालुको प्रोपर्टी युज गऱ्यौँ। यहाँबाट त प्रुफ भइहाल्यो ल्याम्डा is real भन्ने कुरा। ओके, if भनेको त्यही क्वेसनलाई बुझाएको हो कि क्वेसनले भनेको कुरा लेखेको। आइजेन भ्यालुलाई हामीले कसरी लेखिन्छ? A U A of x equals to lambda of x अथवा A of V equals to lambda of V भन्यो भने यो ल्याम्डालाई आइजेन भ्यालु हो भनेर लेखिन्छ नि। सो if यस्तो हुन्छ कि एले म्याट्रिक्सले मात्र होइन, अर्को एउटा केही डिफिनेसन लेखियो कि इफ यो एउटा डिफिनेसन, यो डिफिनेसन छ हामीसित, यो खालको डिफिनेसन छ भने यस्तोवाला डिफिनेसनमा के मान्ने हामीले? टी चाहिँ एउटा सेल्फ एडजोइन्ट अपरेटर छ र यही डिफिनेसन अनुसार ल्याम्डा हाम्रो के आइजेन भ्यालु हो नि त। यही डिफिनेसन अनुसार, यो डिफिनेसन हो क्या। डिफिनेसनमा टी भनेको के हो? म्याट्रिक्स मात्रै नभइकन एउटा ट्रान्सफर्मेसन हो क्या। ट्रान्सफर्मेसनै म्याट्रिक्सले जनाउँथ्यो। सो एउटै कुरा, ट्रान्सफर्मेसन म्याट्रिक्स फङ्सन एउटै कुरा भनेर पढियो नि त हामीले। सो यसले सिम्पली केही लेखाएन, इफ यस्तो हुन्छ भने भनेको यो यस्तो हुन्छ चाहिँ के भनेको भन्दा यो डिफिनेसन अफ आइजेन भ्यालु लेखेको। सो त्यही हो, इफ हामीसित यस्तो एउटा रिलेसन छ भने भनेको त्यति हो। इफले भन्नु खोजेको यस्तो रिलेसन छ भने। अब यो रिलेसनमा के अरे? टी भनेको सेल्फ एडजोइन्ट अपरेटर, यसले भन्न खोजेको टी भन्ने एउटा सेल्फ एडजोइन्ट अपरेटर र ल्याम्डाको यस्तो रिलेसन एक्जिस्ट गर्छ भने भन्न खोजेको क्या। यो टी भन्ने सेल्फ एडजोइन्ट अपरेटरसित यो अपरेटरसित यो आइजेन भ्यालु रिलेटेड छ नि त। यो अपरेटर र यो आइजेन भ्यालु रिलेटेड छ भने यो रियल हुनु पर्यो भनेको। फेरि यो अपरेटर हुनु लाइक ऱ्यान्डम अरू कुनै अपरेटर हुन्थ्यो, सेल्फ एडजोइन्ट अपरेटर हुन्थेन भने ल्याम्डा रियलै हुनुपर्छ भन्ने थिएन क्या। फेरि अहिले यही अपरेटर हुँदा फेरि यो ल्याम्डा रियल हुनु पर्यो भनेको हो क्या। त्यही भएर इफ यसरी लेखेको। सुरुको त के छ, सुरुमा कहाँ छ रे? होइन, सुरुको if question त क्वेसनले अब त्यही भने आइजेन यही हो, यही क्वेसनलाई नि यही डिफिनेसनै लेखेको। सेल्फ एडजोइन्टसित रिलेटेड आइजेन भ्यालुहरू रियल हुनु पर्यो र सेल्फ एडजोइन्टसित रिलेटेड आइजेन भ्यालुलाई क्याटर लेख्ने भन्दा यही रिलेसनबाट लेख्ने। यो नि त यो सेल्फ एडजोइन्ट अपरेटर हो भने योसित रिलेटेड आइजेन भ्यालु यही हो। यो आइजेन भ्यालुको डिफिनेसन हो कि यो लेख्यो र यसमा टी भनेको सेल्फ एडजोइन्ट अपरेटर, ल्याम्डा भनेको आइजेन भ्यालु, यति त भनियो हामीले, अनि केही गरे होइन। अनि टु प्रुफ गरेर इनर प्रोडक्ट हालेर प्रुफ गरेँ, यति छ है थ्योरम। ओके, अब हाम्रो यो लास्ट थ्योरम, यसमा चाहिँ के छ भन्दा any two vector of a self adjoint operator if associated with different eigenvalue are perpendicular अरे। भनेपछि भेक्टरहरूको डिफ्रेन्ट आइजेन भ्यालु छ भने त्यो पर्पेन्डिकुलर हुन्छ अरे। त्यो भने फेरि के को हुनु पर्यो? सेल्फ एडजोइन्ट अपरेटरको। भनेको भर्खरै डिफिनेसन लेखेको एउटा टी भन्ने अपरेटर छ, इक्वल्स टु ल्याम्डा you गरेर यहाँबाट यो खालि यो अपरेटर छ, योसित रिलेटेड आइजेन भ्यालु ल्याम्डा हो र यो ल्याम्डा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् भने यो ल्याम्डाको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुबाट ल्याम्डा इक्वल्स टु सपोज एउटा भ्यालु वान आउन सक्ला, अर्को भ्यालु थ्री आउन सक्ला। सो ल्याम्डा इक्वल्स टु वानबाट एउटा भेक्टर आउँछ नि, आइजेन भेक्टरहरू निकालेको नि त। ल्याम्डा इक्वल्स टु थ्रीबाट अर्को आइजेन भेक्टर आउँछ। यो सब भेक्टरहरू के हुन्छन् अरे? पर्पेन्डिकुलर हुन्छन् अरे। त्यो प्रुफ गर्नु पर्यो। ओके, यो कुरा प्रुफ गर्नु पर्यो। त्यति बेला टी के हुनु पर्यो? टी सेल्फ एडजोइन्ट अपरेटर हुनु पर्यो अरे। So solution, let U and V be eigenvalues, त्यहाँदेखि ल्याम्डाको भ्यालु you र भी रहेछ सपोज आइजेन भेक्टर्स, यसलाई आइजेन भेक्टर्स एसोसिएटेड अल्फा र बिटा भनौँला, associated with eigenvalues alpha and beta, with eigenvalues alpha and beta such that फेरि क्वेसनले के भने डिफ्रेन्ट हुन पर्यो भने नि त आइजन भ्यालुज, त्यो र अल्फा र बिटा के हुनु भएन, बराबर हुन भएन। क्वेसनले भनेअनुसार डिफ्रेन्ट आइजन भ्यालुजसित रिलेटेड आइजन भेक्टर पर्पेन्डिकुलर देखाउनु पर्यो। यो एन्ड हो एन्ड अघिकै डिफिनेसन युज गर्छौँ कि हामीले नि फेरि। एन्ड सेल्फ एडजोइन्ट अपरेटर हो नि त। सेल्फ एडजोइन्ट एउटा कुरा यो छ, सेल्फ एडजोइन्ट अपरेटर भनेछ र अर्को कुरा के छ अरे, यो आइजेन भ्यालु हो भनिसकेपछि अटोमेटिकल्ली यो डिफिनेसन आउँछ कि जहाँ जहाँ आइजेन भ्यालुको कुरा हुन्छ त्यहाँ त्यहाँ यो आइहाल्छ कि। एन्ड यो हुन्छ अनि टिभी कस्ट यहाँ यो अल्फा you र यो बिटा भी यो हुन्छ है। यो क्या आयो अरे, this is the definition of eigen values. Eigen भ्यालुजको definition यो टी भन्ने एउटा अपरेटर छ भने अल्फा भन्ने एउटा आइजेन भ्यालु छ र योसित रिलेटेड आइजेन भेक्टर you हो भने यही हो कि डिफिनेसनै यही हो। ओके, यो सबै गिभन हामीलाई गिभन जस्तो भयो। To prove U and V are perpendicular, यो भनेको के हो, inner product of U comma V कति आउनु पर्यो, जेरो आउनु पर्यो। यो नि त पर्पेन्डिकुलर भनेको। अब यहाँ माथि चाहिँ अझ एउटामा चाहिँ यहाँ गिभनमा चाहिँ टी is self adjoint भन्ने लेखेको नै हुन्छ, T is self adjoint operator. So भयो। अब नाउ लेखौँ, now alpha U comma V, अब यो पनि हल्का अघि जस्तै भयो। योबाट के आउँछ अरे, अल्फा you comma भी आउँछ। अब अल्फा you भनेको त के आउँछ अरे, टी अफ you कहाँ आयो, यहीँ छ यो रिलेसनबाट अल्फा you भनेको टी अफ you आयो। त्यसो भने यसलाई के लेख्न मिल्छ अरे, सेल्फ एडजोइन्ट हो भने टी अफ भी लेख्न पाइन्छ। फेरि थाहा छ अब टी अफ भी भनेको त के हो, बिटा भी कहाँ आयो, यहाँबाट आयो। त्यसो भए के हो, इक्वल्स टु के आयो हाम्रो, beta conjugate U comma V आयो, हो beta conjugate U comma V. अब यसको मतलब के आयो अरे, alpha you comma V कस्तो कति आयो अरे, बिटा कन्जुगेट, यसको मतलब यति आयो। यो भनेको के छ, अल्फा र बिटा त कहिले बराबर हुन्न नि त। इफ बिटा नि रियलै रहेछ भने नि के हो, कहिले पनि बराबर हुन्न। किन, अल्फा र बिटै एन्ड हामीलाई थाहा छ alpha is not equals to के हो, बिटा। अल्फा र बिटा बराबर हुन्न। त्यसो भए के लेख्न पाइयो, alpha minus beta U comma V भन्ने इक्वल्स टु जिरो लेख्न पाइयो। अब अल्फा र बिटा बराबर हुने भए त यो जिरो आउँथ्यो अनि यु र भी भनेको जिरो अपन जिरो हुन्थ्यो, त्यो भएर त्यो पोसिबल हुन्थेन। त्यही भएर यो लेख्न पोसिबल हुन्थेन कि if alpha र बिटा बराबर भयो, बट बराबर छैन भने त यो केही न केही एन्सर त एक्जिस्ट त गर्छ नि त। यो गर्दा अल्फा माइनस बिटा कन्जुगेट गर्दा केही न केही एक्जिस्ट गर्छ। अब ओके, अब आइजेन भ्यालु पनि फेरि रियल हो भने बिटालाई नि बिटा कन्जुगेट लेखिराख्नु पर्ने, बट हामीलाई केही भनिराखेको होइन। सो अल्फा र बिटै बराबर हुन्न भने अल्फा र बिटा कन्जुगेट नै त बराबर हुने कुरै भएन यो एउटा है, यो कहिले बराबर हुन्न। त्यसो भए यसको मिनिङ के आयो, अब यो एउटा केही नम्बर आउँछ, यो नम्बर जिरोसित डिभाइड भयो भने उता गयो भने there four के आउँछ, you comma भी कस्ट के आउँछ, जिरो अपन समथिङ भनेको जिरै आउँछ भ्याइयो। अब alpha minus beta conjugate zero हुने भए चाहिँ आउँथ्यो। यहाँ मेन बुझ्न पर्ने कुरा यति हो, यो जिरो हुन्न, त्यसो भने त अरू कुरा प्रुभ भइहाल्यो। Implies U and V are perpendicular भ्याइयो है। ल यही हो यो थ्योरम, सजिलो सजिलो थियो यो थ्योरम नि, ओल्ड is gold आएको आएको भएर मैले गराइदिएको। अब हाम्रो थ्योरमहरू भ्याइयो, अब हामी क्वेसनहरू मात्रै गर्छौँ। क्वेसनमा नि एउटा छ भेरिफाई केले ह्यामिल्टन थ्योरम, यो धेरै आइरहेको क्वेसन हो। त्यस्तै find the inverse using Cayley Hamilton theorem, अनि यो र यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट, यो र यो पछिल्लो टाइममा यी दुइटा आँखा नै बढी। अनि अलिअलि त्यो पर्मुटेसन म्याट्रिक्स पनि कुन कुन लाउन मिल्छ भन्ने हो, अघि नै लेखिसकेँ मैले। पर्मुटेसन म्याट्रिक्स भन्यो भने टू बाई टू भन्यो भने त्यो दुइटा पर्मुटेसन म्याट्रिक्स युज गर्न मिल्छ, थ्री बाई थ्री भन्यो भने टोटल छवटा पर्मुटेसन म्याट्रिक्स युज गर्न मिल्छ। त्यस्तै त्यस्तै लेख्ने। त्यो हामी भोलि गरौँला पर्मुटेसन म्याट्रिक्स हो यो क्वेसन हो नि, अब भोलि गरौँला। आजलाई थ्योरमसम्म भयो, यतिका क्वेसनहरू भोलिको दिनमा भ्याइन्छ है हाम्रो, यो सबै भ्याइन्छ लिनियर अल्जेब्राहरू। Okay, this much for today. अब 9 बजीबाट त स्टार्ट छ क्या लास्टको थ्योरम।
यो सुरुको आफैले मान्ने हो। त्यो सुरुको चाहिँ हामीले आफैले मानेको भन्दा नि यो थ्योरममा एकचोटि हेर्ने। यो थ्योरममा यो कुरा यो मानेको भन्दा नि डिफिनेसनै यो हो क्या। अहिले हामीलाई क्वेसनले के भने, आइजेन भ्यालुको कुरा सोध्यो भने आइजेन भ्यालुको रिलेसनै यही हो कि लेख्दा। अब हामीले सिधै लेखिदिने, सिधै ऱ्यान्डमली लेट ए बी अथवा एउटा कुनै लेट अल्फा बी आइजेन भ्यालु भनेको त कुनै एउटा स्केलर हो नि त। सो यो 2 नम्बरको थ्योरमलाई अहिले मैले भन्दैछु है। यहाँ चाहिँ क्वेसन के आयो भने यसलाई यसरी सपोज हान्ने भने जस्तो क्वेसन आयो क्या होइन, आफूले मान्ने हो भने जस्तो क्वेसन आयो। यो चाहिँ कस्तो भने हेरौँ त, क्वेसनले के भने अरे, all eigen value of a self adjoint operator are real भने। एउटा सेल्फ एडजोइन्ट अपरेटरको आइजेन भ्यालु रियल हुन्छ भन्यो भने suppose let alpha be the eigen value, be the eigen value भन्यो भने अब हामीले योसित के भन्छ नि, यसलाई आइजेन भ्यालु भन्यौँ भने त अब आइजेन भ्यालु एउटा नम्बर हो, त्यो त थाहा। अब हामीले के भन्ने, अब यति मात्र लेखेर त काम भएन नि त। बट हाम्रो आइजेन भ्यालुको डिफिनेसनै के हो भन्दा कुनै पनि एउटा अपरेसन टाइम्स भेक्टर गर्दा के आउँछ, यो स्केलर र भेक्टर हुन्छ। यही नै आइजेन भ्यालुको के हो, डिफिनेसन हो कि। सो अल्फा आइजेन भ्यालु हुन्छ भने यो लेख्ने लेख्ने कि, यही हो कुरा, यही हो। अल्फा आइजेन भ्यालु कतै लेखिन्छ भने यो कुरा लेख्ने लेख्ने, आफै मानेको भन्दा नि यो कुरा हुन्छ, त्यही भएर लेखेको हामीले। र यो कुरा लेख्नै पर्छ कि, नत्र आइजेन भ्यालुको हामीले पुरै सदुपयोगै गरेनौँ क्या। Let alpha be eigen value मात्र भन्यौँ भने त अल्फा एउटा नम्बर हो, आइजेन भ्यालु एउटा नम्बर हो, त्यति कुरा सदुपयोग भयो, अरू केही भएन। यो डिफिनेसनको त्यो सदुपयोग गर्नु पऱ्यो क्या, त्यही भएर लेखेको। ओके, अब लास्ट थ्योरम। ए स्क्यु हर्मिसियन भने त्यही हर्मिसियनै हो। स्क्यु हाम्रो स्क्यु सिमेट्रिक, हर्मिसियन र स्क्यु सिमेट्रिक त्यो यस्तो हो। स्क्यु हर्मिसियन भन्ने चाहिँ, हर्मिसियन भनेको के अरे, सिमेट्रिक हामीले पढियो नि, सिमेट्रिक ए इक्वल्स टु ए कन्जुगेटको ट्रान्सपोज हुन्छ भनेर पढियो। सिमेट्रीलाई के थियो, सिमेट्रीलाई A equals to A transpose भनेर पढिन्थ्यो। हामी त्यस्तै स्क्यु सिमेट्रिकलाई के भनेर पढिन्थ्यो, ए इक्वल्स टु लाइक थियो नि, यो चाहिँ सबैको लागि भयो। ए इक्वल्स टु त्यहाँ चाहिँ स्क्यु सिमेट्रिकै यस्तो आउँथ्यो, यो आईको पावर अनि कति आई र जे not equal भए चाहिँ -1 आउने। यसलाई चाहिँ हर्मिसियन कस्तो भयो अरे, ट्याक्कै सिमेट्रिक हुनु पऱ्यो, यो बराबर यो बराबर यो बराबर हुनु पऱ्यो। स्क्यु हर्मिसियन भन्यो भने चाहिँ यो र यो माइनस आउनु पऱ्यो क्या, यहाँ र यहाँ साइनको चेन्ज हुनु पऱ्यो क्या, यहाँ र यहाँ साइनको चेन्ज हुनु पऱ्यो। हो, सो त्यही भएर लेखौँ, कस्तो लेखौँ भने आई र जे बराबर नहुँदा ए इक्वल्स टु यस्तो लेखौँ न, A equals to minus minus A equals to negative of यही हो, ए इक्वल्स टु ए कन्जुगेटकै ट्रान्सपोजै हो। बट यो के हुन्छ अरे, नेगेटिभ, नेगेटिभ कति बेला हुन्छ भने फेरि for all I not equals to J, for all I not equals to जेको लागि चाहिँ यो नेगेटिभ हुन्छ। यो तरिकाले यसरी लेखौँ न, हामीले त्यही स्क्यु सिमेट्रिकलाई जसरी डिफाइन गरेको थियौँ त्यही तरिकाले डिफाइन गर्न सकियो है। स्क्यु हर्मिसियन भनेको त्यही हो। सो हर्मिसियन बुझ्दा के अरे, हर्मिसियन बुझ्दा सिमेट्री हुन्छ भनेर बुझ्ने, हर्मिसियनलाई रियलसित कम्पेयर गर्दा सिमेट्रिक र स्क्यु हर्मिसियनलाई कम्पेयर गर्दा के भन्छ यो स्क्यु सिमेट्रिक। र हामीले सिमेट्री र स्क्यु सिमेट्रीको डिफिनेसन लेखिसक्यौँ म्याट्रिक्समा, त्यहीँबाट हेरौँ न। स्क्यु हर्मिसियन भनेको उताको स्क्यु सिमेट्रिक भन्दा जस्तै। ल लास्ट थ्योरमले के भन्थ्यो भने दुईवटा भेक्टर छन् सेल्फ एडजोइन्ट अपरेटरसित रिलेटेड र कस्तो भने हाम्रो यसले भन्न खोजेको बेसिकली के हो भने एउटै सेल्फ एडजोइन्टसित रिलेटेड दुईवटा अपरेटर भयो, दुईवटा सेल्फ अथवा के अरे दुईवटा आइजेन भ्यालु भयो, दुईवटा आइजेन भ्यालु भयो। त्यो दुईवटा आइजेन भ्यालुमा के छ, एउटै सेल्फ एडजोइन्ट अपरेटर लाख र त्यो दुईवटा आइजेन भ्यालुसित रिलेटेड फेरि भेक्टर कतिवटा छन्, दुईवटा। सो you र भी दुईवटा भेक्टर छ, एउटा भेक्टर you छ, अर्को भेक्टर भी छ। यो के केसित एसोसिएटेड छ भन्दा अल्फा र बिटा भन्ने आइजेन भ्यालुसित बराबर छ र आइजेन भ्यालुजहरू बराबर छैनन्। यस्तो हो भने अनि के भन्दैछ क्वेसनले, अल्फा र बिटा के भन्यो अरे, आइजेन भ्यालु भन्यो। त्यो भएर आइजेन भ्यालु भन्ने बित्तिकै हामीले के लेख्ने अरे, यो रिलेसन लेख्ने कि अल्फा आइजेन भ्यालु हो भने यो रिलेसन लेखिहालौँ, बिटा आइजेन भ्यालु हो भने यो लेखौँ, हो यस्तो हुन्छ। र टी चाहिँ सेल्फ एडजोइन्ट अपरेटर, यति सबै कुरा क्वेसनले गिभन हो कि। यो सबै हुन्छ भने यु र भी के देखाउनु पर्यो अरे, पर्पेन्डिकुलर देखाउनु पर्यो। That is त्यो भनेको यु यो देखाउनु भनेको नै के हो, you comma भीको इनर प्रोडक्ट के देखाउनु, जिरो देखाउनु हो। सो हामीले सुरु गर्छौँ अल्फा you भी लिएर सुरु गर्छौँ, यो लिएर यो गर्दा अल्फा you भी लेख्न पाइन्छ, फेरि अल्फा you भनेको टियु लेख्न पाइयो, माथि गिभन छ। अब फेरि टियु भनेको टिभी लेख्न पाइयो, किनकि रिजनमा के T is self adjoint, T is self adjoint भयो।
यो भइहाल्यो। अब फेरि टिभी भनेको यो भयो, गिभनै छ त्यहीँ कुरा। फेरि यो भनेको यो हुन्छ इनर प्रोडक्टको डिफिनेसन। फेरि अल्फा र बिटा बराबर नहुने भए यो कुरा कहिले बराबरै हुन्न है। बिटा प्राइम यो अल्फा र बिटा प्राइम कहिले बराबरै हुन्न, किन? रिजनमा alpha not equals to beta. If equal हुने भए नि रियल नम्बरको केसमा चाहिँ बराबर हुन्थे, कम्प्लेक्सको केसमा नभए पनि बराबर हुन्थ्यो नि त, केही न केही केसमा त बराबर हुन्छ भन्ने कुरा आउँथ्यो। बट अहिले अल्फा र बिटा कन्जुगेट बराबर कहिले हुनै सकेन। सो हुन सकेन भने यो कुरालाई मैले अगाडि लगाएर माइनस गरिदिएँ भने मैले यस्तो इक्वेसन लेख्न पाउँछु जसमा यो कुरा कहिले पनि जिरै हुन्न। यो कुरा एउटा कुनै नम्बर हो, समथिङ नम्बर हुन्छ र यो समथिङ नम्बरलाई जिरो अपन समथिङ नम्बर हाल्यो भने त मेरो एन्सर के नै आउँछ? जिरो आउँछ नि त। सो मसित बाँकी र you comma भीको inner product zero, therefore u comma v are perpendicular. Okay, अल्फाले दुइटालाई मल्टिप्लाई गरेन है, किन? क्वेसनले भने कि दुईटा भेक्टरसित रिलेटेड दुईटा आइजेन भ्यालु छ अरे के, क्वेसनले त्यही भने है। हेरौँ त, different eigen value, different eigen value SO two vector related with different eigen value भनेपछि त अल्फा you र अल्फा भी लेखेर त भएन नि त। त्यसको मतलब त यु र भी भेक्टर आइजेन भेक्टर हुन् भने दुइटैसित आइजेन भ्यालु अल्फा र अल्फै रिलेटेड भयो जस्तो कुरा आउँछ। सो त्यो लेख्न चाहिँ भएन है, दुइटै भने डिफ्रेन्ट भने आइजेन भ्यालुजहरू र भेक्टर पनि दुइटा भने त्यो भएर अल्फा र बिटै लेख्नु पऱ्यो है। ओके, आजको लागि यति नै। अब यो एप्लाइड स्ट्याट्सको क्लास छ क्या, सो अब बाँकी कुरा भोलि गरौँला, बाँकी क्वेसनहरू भोलि गरौँला। हामीले पोसिबली भोलिसम्म भ्याउँछौँ, भोलि नभए भने आनन्दले पर्सि सधैँ भ्याइन्छ है मजाले। ओके, आजलाई यति।